सबै नपर क्या भने पुष्पाञ्जली शरद मेला रुप्सामा आएका सबै दिदी बहिनी आमा बाउजू परे मेरी जेठी आमा सबै कि ढोक गरे जदौ अझै यहाँ भएका सबै ह्यान्डसम छोराटालाई I लपे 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 यो छोराटा मात्रै नाइ पट्टा भए पनि I लपे लपे यो अझ के हार्नु र अब यसै हो हेर। अब झिक्कै कि सम्झिनु बाँकी छ, पछि सम्झुला, पहिला कुराहरू हेर्नु। भाइ कहाँ गया कहाँ नै कहाँ गया बम्बई गया पर के भन्यो काठमाडौँ गया पर कहाँ गया ह्यान्डसम मान्छे कहीँ देखेन। ए ह्यान्डसम मान्छे कहाँ गया उन्न भनेको त ह्यान्डसम छोराटा जति सबै रुप्सामा रहेछ नि त भाइ हौ। यस्ता ह्यान्डसम मान्छे बाबा, यस्ता ह्यान्डसम मान्छे पाए त म रुप्सै बस्नु सोचेकी छु। अब के हार्नु त रुप्साका उनीहरूले I लपे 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 यो भने त म यहीँ बसी बिहा हार्ने छ नि त।
म पटे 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 यो पनि भनिदिन्छु।
भाइ जहाँ गया पर के हार्नु कोठै नमुराणो खोरो फुट्ने कोठै बज्याइ जहाँ गया पण कोही भन्ने पछाडि आइजाँदो हेर पन आत्मामा त राम्ररी भइकन लाली पाउडर लिपस्टिक लगाइकन यहाँ रुप्सामा आए, रुप्सा आइकन एक छोरा पट्याउला भनेको अझ पट्टो आइगयो पछाडि त।
ठेका टुप्पा बाङ्गो हगाउँछ टाको लौडी ठेका टुप्पा बाङ्गो यो लटाउनु राङ्गो भैँसा देखे यो लटाउनु राङ्गो भैँसा देखे। या घुम्तिनी र सोल्टिनी पाइन मैले पोल्टिनी म त जता सन्स्नी उतै ढल्किनी।
ढल्किने ढल्किने जहाँ छोरा देख्यो वही म त छ अझ अहिले मेरो पछाडि।
बाजे मलाई मार्यो।
के खोरो फुटेछ रा मेरो कठै न यो कति दिन बाह्र एका पछाडि लागि मर्याउ न म।
मेरै खोरो फुटेछ। यस्तै श्रीमती पाउनुभन्दा त बरु राणै बस्नु गरिदिन्छ।
तोला निकरी तेरो मुख सुख तल खोला जाला।
खोला जाला खतम बर्बाद। खोला जाला पो भन्छ त यसका बाजे। आफ्नै श्रीमतीले आफ्नै पैको श्रीमानको खाप्रो खोला जाला भनेर कहाँ सुहाउँछ? सुहाउँछ दाजुहरू, सुहाउँछ जेठानहरू, ज्वाइँहरू, टुप्पोमा समय रोइहरू।
अपरे त्यसलाई जारहरू हुन्न, त्यो त राम्रो छ, ह्यान्डसम छ।
मेरा जारी तिर्नुपर्छ 60,000 फेरि, त्यत्तिकै जोइलिन मिल्दैन फेरि।
अब हेर्नु के हारो कठिन नापै रुप्सा आउला, नापै राम्रै भइकन आउला, यहाँ राम देखाउला, नापै सबैसँग भेटघाट होला, दुई चारजना ह्यान्डसम छोराटासित गफसफहरूलाई भनेको अझ आइगयो हेर। यो मैले त के हार्नु कठिन, म जहाँ गए पनि मेरा पछाडि यसले क्या न
अब यो खास श्रीमती भन्ने चिज चाहिँ चाहिने चिज रहेछ भन्ने कुरा बुझियो क्या। 3-4 दिन एक्लै बसिरहेको थियो, चाहिन्छ भन्ने कुरा बुझियो, त्यही भएर पछाडि आइयो। नहाँस्नु न दाजु, झिङ्गा खप्प मुखमा पस्ला अनि थाहा पाउला। अस्ति झिङ्गा मुखमा पसेको गर्दै गर्दै कासिरहेको थिएँ, एक मानुस चामल ल्याएर हेराउनु हुँदो रहेछ भनेर घरमा आइदियो को पो मान्छे।
छ त कसो यही थुतु नदेखिकन त मेरा कठे कठे मेरा रिस उठ्छ के भन्नु। हे
एक थुतुनो मेरो
नै मसित झगडा हेर्न पाउँदैछ क्या तँ? मेरा पछाडि झगडा हेर्न लागि आउँदैछ क्या?
4 दिन भइसक्यो त झगडा हान्न नमिलेको, 4 दिन भइसक्यो साह्रै बेलुका बेलुका गरिन्थ्यो आजकल चाहिँ।
ए आँसु त मायाले आउँदा नाक्यान चुँदो हो, आँसु त मायाले आउँदा नाक्यान चुँदो हो, यसै अलक्षिणीसँग भेट क्यान हुँदो हो। जहाँ बाटी बोल मेरै पछाडि लाग्यो।
अघि पछि बच्छो लाउँदी, रामैती कोट लाउँदी, जहाँतिर पुलिसलाई देख्यो उहीँतिरै कोट लाउँदी। यहाँ आफ्नो श्रीमान बनाएर त हेर्दै हेर्दैन, यसको कम छ, यो कम भाउ खान्छ आजकल सिलाइ कटाइ सिकेर। गाउँ गाउँमा सिलाइ किटाइ आएर छ आजकल यसका बाजेको। अनि हेर्नु न, यो एउटा सुरुवाल सिलाइदेऊ न बुढी भनेको खल्ती यहाँ बनाइदियो। हेर्नुहोस्, यो के खानालाई बनायो होला हेर्नु त यहाँ।
मसिना रहेछ बिस्तारै यस्तो।
आफू चाहिँ पर के भने मैले बनाइदिएको, मैले खुब मजाको बच्चा सिलाइदिएकी हो, गोजो बना निकै सिलाइदिएकी छ। अब दारू खाइकन जाउँदै पाए जाउँदै दारू खाइकन सुत्यो भने चाहिँ च्यात्तेलाई निकै तँची छ त कसो कठिन। अझै मेरैपट्टि मलाई हेर्दिन भन्दो, ओ मेरी बिचारी, ओ मेरी बजै पऱ्यो, ओ बजै म यस्तै राम्री देखेँ, एक हिरोको एको मुख हेर पनि कसो छ, एको थुतुनो हेर 4 दिनसम्म भाँडा नि सुकाए जसो। अझ अगाडि माता चाहिँ I love you भने चाहिँ I love you सुन्नु त। काहीँ गाला नि माम खाने बेला त मेरा गाला नि यति पाउडर उडिकन जुमा थियो कि त। ए रुप्साका मेलामा छाता उकालुला, रुप्साका मेलामा छाता उकालुला, झिक्कै नबोल तेरा टाढा फुकालुला अहिले।
एक डाँडो त पहिल्यै फुल्किसकेको छ। यो खास दाँतको इतिहास फरकै छ हेर्नुहोस् हजुर। पहिला सानो छँदाखेरि म एकदम घरमा चकचके बानी, घिउ चोरी खाने, दही चोरी खाने। एक दिन यस्तो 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 दही चोरी खाँदै थिएँ, झ्याप्प पारी मम्मीले देख्नु, आमाले देख्ने भयो, कट्ट डाँडो लानु, फट्ट डाँडो गयो। हेर्नुहोस् एउटा कुरा यसको अब
केही होइन, केही होइन, त्यसै भन्ने आयो। बेली भए यहाँ रुप्सा आइकन रुप्साकी छोरा हेर्न लागेको छ, रुप्साका छोराटाले दाँत निकालिदियो।
हुन त हो, हुन त हो। एउटा दाँत बचाउनका लागि, यो दाँत बचाउनका लागि दुईटा उपाय छ हेर्नुहोस् हजुर। एउटा उपाय छ दिनदिनै ब्रस गर्नुपर्छ, अर्को उपाय छ रुप्साका केटासँग कहिले पनि लाग्नु हुँदैन, त्यसपछि मात्रै दाँत बच्छ, हो कि नै? ताली बजायो बाबु, I love you.
अब हेर बिचरा मैले भनिदिएकी छु, जहिले पनि म जहाँ गए पनि मेरा पछाडि लाग्ने काम छाड्थेँ हो। यो पनि मेरो अधिकारको कुरा हो, महिला अधिकारको कुरा हो, मैले जहाँ पनि जान पर्यो।
आमामामामा अचम्म, खै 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 ए खैरेनीमा गेट अन्तै भुँडी बोक्यौ कि शिरमाथि ठुलै देख्छु पेट। के आयो अगाडि स्वास्य अगाडि फस्यो। चारै दिनमा यस्तो पनि हुन्छ।
आफू बिहारदेखि गाउँ गाउँ मरेको छ, दारू खाइकन हल्लिँदैछ, घर आउने ठेगान हुँदैन, अझ भुँडी पेट
त्यही हल्लिन्ला भनेर खाने हो कि दारू भनेर चिज, दारू चिज बढी है मस्त मस्त।
ए अब यो हुने नहुने आरोप लाउँदो हेर। एकास सकुँदा मैले बिहान चन्नै भात खाएँ, अब पेट टन्न आयो, मलाई यसो भन्दो। यो बैकानको जात जहाँबाट बना हामीलाई आरोप लाउन मात्रै जान्दो होइन, कठिन।
त्यो त के खाएको सिर्जन दाईलाई थाहा छ, हाम्रो सिर्जन दाईलाई अध्यक्षलाई थाहा छ।
ए जापान टोकियो सिर्जनसितै लभ गर्दै हिँडियो, उसैको हो भुँडी बोकियो।
अब सिर्जन दाईलाई चाहिँ दाई भनिन्न, आजदेखि उही भनिन्छ। श्रीमतीलाई के भनिन्छ? जार, त्यही भनिन्छ अबदेखि। अर्का
अब तमे पुरुषले चाहिँ जैकी पाए त्यसलाई हेर्नु हुने, जैसँग पाए त्यससँग फोन गर्नु हुने, मैले गीत पनि गाउन नहुने। बिचरा यही पुरा आफू कसो छ। अझ मोबाइल ने फेसबुक भन्ने के आउन्, फेसबुक। अब मोबाइल ने फेसबुक खोलेको, फेसबुक ने भिडियो कल भन्ने यसा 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 हारिकन केटीसँग गफ गर्दो। तैँले केटीसँग फेसबुक नि गफ गर्न हुने, हामीले बोल्न नहुने। अब यहाँ नेपालमा पर नयाँ संविधान बनाएको छ, नयाँ गाउँमा। अब गाउँ गाउँमा कसो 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 छ, अझ कानुन बनाएका छन्, अझ महिलालाई केही हेप्न चेप्न पाइँदैन। जा
तिमीलाई कानुन सानुन टोकामा हालेर खिड्की झुला पुर्याइदेऊ त्यहाँ। कानुन भनेको छ अहिले, क्या कानुन आएछ तिम्रो? कानुनको कुराहरू छौ, कानुनको कुराहरू छौ या कानुनसँग?
के थाहा त निका कुराहरू त केही थाहा नै। दारू खान जाने छ, छकला बा झगडा हेर्न जाने छ, अरू के जाने छ।
दारू आजकल अलिक बन्द भएर समस्या भएको छ, पुलिसले छोप्दो रहेछ, दाइ फेरि मार लगाइदिएपछि
अब हामी त के हार्नु कसै गरिब मान्छे हेर, अब केही हरिखन्न केही काम हरिखन्न गाउँ भने पनि गाउँको केही काम नै। कहीँ रोड सोड खन्ने काम पाइन्छ कि भने अझ डोजर हाल्ला भसा हटाउनु त डोजर खन्ने ल हाम्रो कामै नै। के हार्नु? अब पोइ कतिलाई बिहा त हुने छ, पोइ छकाला भए झगडा मात्रै हट्टो कठै बिचार्यो। म त झालले एका झालले त के हारु, म यही रुप्सामा एक छोरा खोजी उसँग बिहाहरू सोचेकी छु। त्यो नलाग मेरा पछाडि भने एक मान्दो नै, अब कहाँ जाइ मरु।
कहाँ चाहिँ मऱ्यो? अब रुप्सा चाहिँ मरौँ, अब रुप्सामै मरु, रुप्सामै गरौँ।
अब हेर, दुःख आफ्ना आफ्ना छ, सबैका आफ्ना दुःख हुँदछन्।
मेरो पनि आफ्नै दुःख छ। ए बुढी वावा भन्नु होला फेरि गजल जस्तै भन्दैछु अलिअलि हल्का फुल्का। ए बुढी सँगै सुतु भन्छु सरकम्बो हेतिर मेरो मन मद्दो। वावा भन्नु नि, वावा मात्रै भन्नु, वावा वावा घरि बोकाले गरे जस्तो हुन्छ नि फेरि। ए बुढी सँगै सुतु भन्छु सरकम्बो हेतिर मेरो मन मद्दो, बिस्तारै पादाको भन्दी तर छेदतिर मेरो मन मद्दो। अस्ति थाहा भयो कि राति के
आफू त कसो छ कसो छ यो। म वड्डो आबन्ध यो पुट्टो पुट्टो शब्द र मेरो मन मद्दो।
मद्दो
म वड्डो आबन्ध यो पुट्टो पुट्टो शब्द र मेरो मन मद्दो। बाहा छाकी सुत्ने कोठा अगरबत्तीको बास गाडे बुन्दो, यो ढड्ड र पात्यो र मेरो मन मद्दो। यो कोठै कसो छ कसो छ।
कसो छ कसो छ भन्नाले उतै जसो छ कि उतै जसो छ। दाइको क्यामेरा पनि राम्रो छ। अस्ति मसँगै लिनुभयो 350मा, 350मा लिनुभयो, 50 रुपियाँ घटाइदिए 300मा, पछि कुरा मिल्यो।
कुडाहरी खानु छ, गफरी मात्र, अरू के खानु छ? ए कसो बिचरा दारू खानाले त यसरी झल्याएको छ मलाई। छकाल दारू, पाहा दारू, दिन दारू, दारू खाँदा खाँदा रुपियाँ जति कहाँ सक्यो कहाँ सक्यो।
मलाई जसले पनि है नगर न बाबु, तिमी एक्लै बेजत हुन्छ कि तिम्रो पनि मेरो पनि बेजत। ए मलाई जसले पनि लोकल पिलाउँछ, मलाई जसले पनि ठ्याउका पिलाउँछ, सायद मेरो जीवनमा लोकल सुहाउँछ, ए बुढी लोकल सुहाउँछ, नपिएको रात छैन, यो सिगान पुछ्ने हात छैन, सिगानले सधैँ यो नाकलाई किन सताउँछ, ए किन सताउँछ। बाबु रुगा लाग्यो होला अस्पताल जाऊ।
कुडाले ठिक्कै बनाउँदो कठिन, कुडाले ठिक्कै बनाउँदो यही का त कठिन। ए यसले दारू खाएका दिन त दिउँसै पहिला जाउँछु त्यहाँ एकछिन त, के भनौ र खै दारू खानेलाई, के भनौ र खै यो मेरो पोइ म यही जोइ।
बुझियो? म एकदम ए तिमीले मैले रक्सी पिएको दिन त दिउँसै स्वस्ति कुटु सोधिदिन्छु एकछिन त, के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ, भित्र पसी जोइ बाहिरै सुत्यो पै।
अब गया अब गया, अब महिलालाई महिला कमजोर छन् भनिकन कुट्ने यो हेप्ने चेप्ने दिन गया अब। ओहो, यिनीहरूले हामीलाई कमजोर सोचेका छन्, हामी के कमजोर छैन दिदीबहिनीहरू, ताली बजाउनु सब मजाले। जतिखेर पनि उहिला जस्ता दिन गया। अब त कसैले घरमा
गया गया महिला ठुला भया।
भन्न दिए अहिले कुटुलाले। अझै अब त हेर्न, कसैले महिला मात्रै भएका हिसाबमा हामीलाई गाउँघरमा थिचोमिचो गर्यो, हाम्रा घरमा कलह झगडा गर्यो, हामीलाई गाली गर्यो, हामीलाई नराम्रो शब्द बोल्यो होइन, महिलाहरूमाथि हिंसा गर्यो भने चाहिँ त्यो महिला त्यो गाली गरेको पनि महिला हिंसा हो। त्यसो गरेको छ खण्डमा अझ को मरे शङ्ख बजाउन लाग्यो अझै हो। त्यसो गरेको खण्डमा कसैले हाम्रा घर समाजमा हामीमाथि महिलामाथि हिंसा गरेको खण्डमा सिधै गए खण्ड अब त यिनीहरूलाई जेल हाल्न सकिँदो छ। हाम्रा गाउँमा अहिले न्यायपालिका सबभन्दा राम्रो उपप्रमुख बन्न छन् हाम्रा यहाँ, परे उपप्रमुख दिदी छन्,
हाम्रा प्रमुख पनि छन्, ताली बजाउँदै केटा हो। तिम्रा उपप्रमुख हाम्रा प्रमुख।
उपप्रमुख हाम्रा छन् त क्या भयो त, प्रमुख पनि हाम्रै त हुन्, हामीले पनि प्रमुखलाई भोट दिइखण्ड जिताएका हौँ, ताली बजाउनुहोस् त। उसै तम्रा मात्रै हुन्, हाम्रा क्या होइनन् क्या? मैले भने कि अब हामी पुरुष मान्छे कि आफ्ना समस्या नभनी सकुले होइन, घर पहिले कुट्याएको, घर जेठाजुले झगडा गरेको, घर ससुराले झगडा गरेको हामी पुरुष मान्छेलाई भनि नसके पनि हाम्रा गाउँमा जनप्रतिनिधि महिलाहरू त छन्, तिनलाई त हामी भन्न सक्छौँ त क्या।
हो, यही नभन्नु नै कमजोरी हो महिलाको, भन्न नसक्नु नै कमजोरी हो।
अब पहिलाका जस्ता कमजोर महिला छैनन्, अबको महिला धेरै अगाडि बढिसकिन्।
हामी त पहिल्यैदेखि अगाडि हो त नि, ताली बजाऊ केटा। तिमी भर्खर अगाडि भयो, हामी जमानादेखि पुर्खादेखि अगाडि हामी।
अगाडि भयो भने चाहिँ अगाडि लागिराख्नु, अनि मेरा पछाडि किन आउँदैछ त चाहिँ?
अहिले के हराम भनेर मात्रै हो, म सकिहाल्छु यसलाई फेरि। अनि
सबै काम तिमीहरू गरिसक्ने भएपछि लाग्दा कि त हाम्रा पछाडि, म त तिमीलाई छाडिकन यहाँ रुप्सा आएकी छु, अझ मेरा पछाडि किन आउँदैछ त?
त मलाई खोज्न आयो, पुल खोज्न आयो त? मलाई खोज्न आयो त उहाँ अछाम जान्थ्यो होला, धनगढी जान्थ्यो होला, काठमाडौँ जान्थ्यो।
म ज्या खोज्न आए पनि आएँ त, तँलाई के मतलब?
अहिले आयो नि त पछाडि, एकछिन अगाडि म पछाडि, अहिले यो पछाडि। कुरा यस्तो यो बाबु को हो यो? धन्यवाद, ठिकै छ।
अब सम्पूर्णलाई धन्यवाद दिए क्या, सबभन्दा बढी धन्यवाद त तपाईँ दर्शक कि यति टाढाबाट हाम्रो प्रस्तुति हेर्नका लागि यहाँसम्म आइदिया बाध्य क्या।
तिन मुरी जति धन्यवाद, एक पाथी यता धन्यवाद। चस्मा लाउनुलाई एक पाथी, साडी लाउनुलाई दुई पाथी, कार्यक्रम आयोजना गर्नुलाई चार पाथी।
सबैलाई एकदमै धन्यवाद, सिर्जन दाईलाई धन्यवाद, गाउँपालिका अध्यक्ष उपाध्यक्ष सबैकी धन्यवाद, अनि नेत्रराज साई पोइकी धन्यवाद। हो भुलिगेस
आज नेत्रराज दाई पनि आजदेखि मेरोबाट सकियो,
भुलिगयो।
अन्तिमै रहेछ नि आज उनका।
बेली बा राति 10 बजे फोन गरेका म भन्न भुल्ने कि।
10 बजे फोन गरे,
बेली बा राति 10 बजे फोन गर्यो। पछि मैले के भन्यो, अछामी रेखा के हार्न लागि चाहिँ भन्यो। मैले नेत्रराज दाई म त सुतेकी छु भने, म कि दाई नभन्नु, म कि पोइ भन्नु भन्यो। अझ के भन्यो, नाइ नाइ मान्छे म त दाई भन्नु, अघि पछि पोइ भन्दा पनि हुन्छ अरे। अझ मैले भुलेर पच्च पोइ भनिहालेँ, दाई हुन् दाई, दाई हुन्। अनि नेत्रराज दाईले फोन गर्यो, अझै फोन गरिकन
अरू त केही गरेन नि।
फोन भन्दै त छु त, अझै फोन गर्यो, अझ अछामी रेखा के हार्न लागि चाहिँ भन्यो।
ठिक छ,
अझ म त सुत्न लागेकी छु भन्यो, मैले त निन्द्रै लागेन, नापै निन्द्रा मैले पन पठाइदिएन है भन्यो।
आवाज अलिक कम गर्नु।
अझ ए झल्याउँदा अझ त म राम्री भ्याकी देखेँ, राम्री पट्टकी रेखा थापा आइ न,
पहिला च्याम्डी, अहिले राम्री।
तर 4 पाथी पाउडर 3 पाथी लिपस्टिक लाउँदैछु, राम्री नउलेको त। अझ
यसलाई आलु लाउन आउँदैन, यसलाई टमाटर लाउन आउँदैन, त्यो त गाजल लाउन आउँदैन, आँखामा त गाजल लाउँछ, बारीमा गाजल लाउन आउँदै आउँदैन।
लिपस्टिक लाउनु त आउँदो। अझ त्यति हो क्या त। अझ विजय सिजलले पनि फोन गर्यो,
विजय सिजल भनेको त्यो डाँका पनि मऱ्यो आज मेरो हातबाट।
अझ फोन गर्यो। अनि अछामी रेखा के आएर लागि चाहिँ भन्यो, अझ दाइ म त दिउँसो स्कुल गएकी छु, म त स्कुल हो पर स्कुल भन्दैछु र त्यो गोरु चराउन गएकी छु भने। अझ के भन्यो, म कि दाइ नभन्नु, म त तेरो लप्पर हुँ भन्यो। अन्त क्या हो लप्पर भन्ने?
लप्पर होइन झप्पर हुन्छ एकछिनमा।
अझ म त गोरु चराउन लागेकी छु भने, अझ मलाई त कस्तो एक्लै बस्न बोर लाग्यो, मलाई पनि गोठालो लैजान है अरे।
गोठा
अब क्या अरू कि त राम्रै नभ्याउने चाहिँ सबै फोन गर्दा गाउँपालिका अध्यक्षले पनि फोन गर्यो।
अब त्यति पावर त मेरो पनि पुग्दैन होला, गाउँपालिका अध्यक्षलाई पनि हेर्नु पर्ला 2 मिनट जति।
म त ब्याङ्कको ठुली हुन् त अझ मलाई को को फोन गर्दैछ, पर मन्त्री पनि फोन गर्दैछ दाइ हो कि। अझ फोन गरिकन अछामी रेखा के हार्न लागेकी छै भन्यो। अझ म त दाइ भात पकाउन लागेकी छु भन्यो, मैले पनि भोक लागेको छ अलिकति भात पठाइदियो न है अरे।
सबै पठाउने भयो।
छकाल फोन गर्दा बाहा फोन गर्दा मै कि छ ल्याउँदा अझ पर सिर्जन दाइ भन्ने पनि फोन गर्दा तिमीपट्टि यहाँ आएकी छन् कि कहीँ छैनन् देखे, कहीँ भए चाहिँ झगडा होला घर। तिनीहरूले पनि फोन गर्यो भए क्या, तिनीहरू पनि फोन गरिकन अछामी रेखा के आत्ति छै भन्यो। दाइ म त घुम्न गएकी छु बजार भने, दाइ नभने म कि लप्पर भने भन्यो।
सिर्जन पनि झप्पर,
अझ अलिक मलाई पनि बजार घुमाउन लैजान साथै भन्यो। ए सबै फोन गर्दा के ज्या गरेर लागेको भए पनि मलाई पनि लैजा, म पनि गर्ने चाहिँ म पनि अब घुम्न जाने चाहिँ मलाई निन्द्रा लागेको नै निन्द्रा पठाइदियो अरे। भात खान लागेको बेला फोन गरी नापे भात पठाइदियो अरे। फोन गर्नाले छल्याउँदा अझ रोइगयो भनेको त्यो तिर्काल भन्ने कामहरू त्यसले फोन गरी मऱ्यो।
तिन काल होइन चार काल हो त्यो।
त्यो परे त्यो फोन गरिकन छल्याउँदा सबैका छाला पर नेत्रराज फोन अद्दा, पर विजय फोन अद्दा, अध्यक्ष फोन अद्दा, अब सिर्जन अध्यक्ष फोन अद्दा, मेरा रिसले आपत आएका सकालै 4 बजे टोयलेट आउन लाग्यो कि फोनहरू। ए अछामी रेखा के आर्न लागि छ अरे, अब टोयलेट के अद्दा त र मेरा पनि रिस सबैका रिस उठेका क्याहरू बनाउन भ्याएकी छ, हग्न लागेको छु आफै गुप पठाइदिउँ क्या भनेपछि।
त्यो चाहिँ पच्यो।
उहाँ पछि त अझ फोनहरूलाई पनि उठाउँदैन, भेट्या पनि नदेख्या झन् अद्दो, फोनै उठाउँदैन, फोनहरूलाई भन होला म बिजी छु अहिले पछि अरूलाई नजाने।
त्यो बुढी अब म जे जस्तो भए पनि अबदेखि म किन चाहियो भने को भन्ने त्यो? हजुर शिव, मेरो बाको नाम शिवै होइन, मेरो बाजेको नाम हो। ठिक छ, अब जे जस्तो भए पनि मेरो आफ्नो श्रीमती मलाई अलि टच गर्ने देऊ न एकछिन। जिरिङ जिरिङ शरीर हुँदो रहेछ। 4-4 वर्ष विदेशमा कसरी बस्दा रहेछ हौ मान्छे, 4 दिन मात्रै यता आएको थिएँ, जिरिङ जिरिङ हुन्छ शरीर।
नाइ भाइ मैले त भनिदिएको छु, म त जबसम्म तेरा घरमा, जबसम्म तेरा गाउँमा, जबसम्म तेरा टोलमा महिला पुरुष बराबर हुन्, महिलाको बराबर अधिकार हुँदैन, महिलामाथि हिंसा हुन छाड्दैन, तबसम्म जाँदै जाँदैन। तेरा जानुभन्दा त बरु त्रिकालका जाउँला बरु।
अब महिला पुरुष चाहिँ खासै अब उता त्यस्तै हो। अब श्रीमती भने अब यस्तै हो।
अब त्यसै हो देखा सबैको एकदमै धन्यवाद। यहीका पछाडि त म एक जाँदैन, दुई जाँदैन, तिन जाँदैन, त्यहाँ पढ्ला पढ्ला जा, जाँदै जाँदैन, म जा
जाँदै जाँदैन,
जाँदैन, एक जाँदैन, दुई जाँदैन, तिन जाँदैन, जा म जाँदै जाँदैन।
ल जसरी पनि जानु पर्यो। ए बुढी मेरो कठैदैन, मेरी पति I love you कठैदैन।
अहिले I love you अरे मान्छे, म त घर गइसकेपछि दारू खान बसेको छु।
ल ल है, हल्का देउडा छ।
नानानो गोरेटो उकाला चौबताउने नानानो गोरेटो गिदौडा छोरेटो आइगयो छोरेटी तान्न गिदौडा छोरेटो गिदौडा छोरेटो आइगयो छोरेटी तान्न गिदौडा छोरेटो पाटनै बानलाई पाटनका गोरु भैँसा पाटनै बानलाई कसरी तानलाई म पन बाबुकी छोरी कसरी तानलाई।
सही हो, शाबास शाबास शाबास।
मासुवा सर्काउला म पन सौरा सजाउला मासुवा सर्काउला नतर भड्काउला निकै मुख मान्ने है कि नतर भड्काउला नतर भड्काउला निकै मुख मान्ने है कि नतर भड्काउला। म शेरभन्दा सवा शेर आया म डराउने छैन। अरू जसी होइन, इज्जत बिजत गरिदिउँला अरू जसी होइन।
अरू जसी होइन, इज्जत बिजत गरिदिउँला अरू जसी होइन।
हात गोडा घोसी जाउँ वर्षाले तोडीका तेल, हात गोडा घोसी जाउँ। एकाठी बसी जाउँ तेरा सँगैले आया, एकाठी बसी जाउँ। मुटकी पचर्क्याउला ज्यामुखी ट्याकला बोल्या, मुटकी पचर्क्याउला। अठ्यायो राम्याले ज्या होला जसो होला, अठ्यायो राम्याले। अठ्यायो राम्याले ज्या होला जसो होला, अठ्यायो राम्याले। जान्दैन म ऱ्याटी बजाउन जान्ने कि मान्छे, जान्दैन म ऱ्याटी। छान्ना कि छोराटी मुखी क्या कम्ती कि मानी, छान्ना कि छोराटी। मुखी कसो माने दुई पाइला ओठकी आया, मुखी कसो माने। लिन्छु तानी तानी गया तु मनले जल्दी, लिन्छु तानी तानी। लिन्छु तानी।